देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ प्राइम टाइम्स टेलिभिजनबाट प्रसारित कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा आज मिति 2078 साल वैशाख महिनाको 4 गते शनिबार अनुसार 17 अप्रिल सन् 2021 चैत्र शुक्ल पक्षको पञ्चमी तिथि साँझ 5:03 उपरान्त षष्ठी तिथि भरणी नक्षत्र वृष राशिमा चन्द्रमा आज 3:04 उपरान्त मिथुन राशिमा चन्द्रमा। कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि अनि यात्रा गर्नको लागि आजको दिनलाई मध्यम खालको दिनको स्वरूपमा हेर्न सकिन्छ। तिथिगत हिसाबले हेर्ने हो भने काम शुभारम्भ गर्नको लागि फलामजन्य कामहरू अथवा हार्डवेयर जन्य कामहरू शुभारम्भ गर्न राम्रो दिन मानिन्छ भने तर लामा यात्राहरूको लागि भने त्यति राम्रो दिन मानिँदैन। दर्शकवृन्द, यो तिथिमिति सम्बन्धी जानकारी पश्चात कार्यक्रमको विशेष श्रृङ्खलामा प्रवेश गर्छौँ। त्यो श्रृङ्खला हो राशिफलको श्रृङ्खला।
मेष राशि।
मेष राशिबाट हामी राशिफलको यहाँहरूमाझ 12वटा राशिको राशिफल प्रस्तुत गर्छौँ। आरम्भमा मेष राशिबाटै सुरु गरौँ। मेष राशिहरूका लागि आज ग्रहगोचरको दृष्टिकोणबाट कस्तो रहेको देखिन्छ भने यात्रा जन्य काममा अलिकति सजग रहनुपर्ने देखिएको छ। अनि पनि राम्रो काम शुभारम्भ गर्नको लागि यहाँहरू आरम्भ गर्दै हुनुहुन्छ, थाल्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवतालाई सम्झेर मात्र गर्नुहोला। र यो राशिहरूको लागि आज आर्थिक क्षेत्रको कुरा गर्ने हो भने लगानी गरेका ठाउँबाट प्रशस्त रूपमा लगानी उठ्ने योग पनि देखिएको छ। पारिवारिक सुख शान्ति प्राप्ति हुनेछ भने अनि अड्केका कामहरू पनि आज सम्पादन हुनेछन्। अपराह्नकालमा मिष्टान्न भोजनको योग पनि रहेको देखिएको छ। जग्गा जमिन किन्नको लागि ती प्रकारको माइन्डस्ट्रोम गर्दै हुनुहुन्छ भने आजको त्यो लगानी, त्यो माइन्डस्ट्रोमले तपाईँको लागि साह्रै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यति मात्र नभएर यहाँलाई आज अपरिचित नचिनेको व्यक्तिबाट पनि राम्रै सहयोग प्राप्त हुने देखिएको छ। प्रेममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यहाँको लागि आज रङको कुरा गर्ने हो भने पहिलो प्रकारको रङ शुभ हुने देखिएको छ। अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने पश्चिम दिशा मेष राशिको लागि आज शुभ हुने देखिएको छ।
वृष राशि।
वृष राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने यहाँको लागि आर्थिक र स्वास्थ्यको दृष्टिकोणले साह्रै सबल दिनको स्वरूपबाट हेर्न सकिन्छ। स्वास्थ्यको कुरा गरौँ, विगत केही दिनदेखि देखिएको आंशिक रूपमा स्वास्थ्यको समस्याले आज किनारा प्राप्त गर्नेछ। स्वास्थ्यबाट आज राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक क्षेत्रको कुरा गर्ने हो भने यहाँले जुन सरसापट अथवा लोनको लागि ट्राई गर्नुभएको थियो त्यसले एक प्रकारको सकारात्मक भूमिका खेल्नेछ आजको महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटबाट। राजनीतिक क्षेत्रबाट पनि आज केही खिचतानी हुने देखिएको छ। अनि भोजन गर्दा विचार पुर्याउनु होला। यहाँलाई मिष्टान्न भोजन खुवाएर केही कुरा लुट्ने व्यक्तिहरू पनि पछि लाग्दै लाग्दै सजग हुने देखिएको छ है। अलिकति भोजनमा यहाँहरू केयर गर्नुपर्ला। पारिवारिक सुख शान्ति नै प्राप्तिको योग छ। टाढाको व्यक्तिसँग अलि चाँडै विश्वास गर्ने यहाँको स्वभाव, झट्ट भइहाल्छ नि, हुन्छ भनेर भन्ने यहाँको स्वभावबाट भने केही घाटा पनि हुनसक्छ। यसकारण विचार पुर्याउनु होला। अरू पक्ष त राम्रो रहेको छ यहाँको लागि। रङको कुरा गरौँ, यहाँको लागि रङको कुरा गर्ने हो भने साबा रङ साह्रै शुभ हुने देखिएको छ। अनि अङ्कको रूपमा हेर्ने हो भने यहाँलाई 3 अङ्क, दिशा पूर्व दिशा महत्त्वपूर्ण रूपमा यहाँलाई आज शुभ हुन सक्छ। यसकारण कुनै पनि राम्रो काम शुभारम्भ गर्नको लागि यी रङ अनि अङ्क र दिशालाई यहाँले पहिला प्रयोग गरेर अनि त्यसपछि आफ्नो गन्तव्यतिर प्रवेश गर्नुभयो भने आजको दिनले यहाँलाई धेरै राम्रो साथ दिनेछ, सहयोग पनि गर्नेछ।
मिथुन राशि।
मिथुन राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने आज यहाँले जग्गा जमिन क्षेत्रबाट जुन प्रकारको किन्ने अवसर अथवा किन्ने प्रकारको लक्ष्य राख्नु भएको थियो त्यो लक्ष्य तपाईँलाई राम्रो साथ दिनेछ। तर पारिवारिक सुख शान्तिमा पनि अलिकति बाधा हुने देखिएको छ। आफ्नै श्रीमान श्रीमती प्रेमी प्रेमिकामा आंशिक रूपमा विवाद हुने लक्षण देखिएको छ। यसकारण कम बोल्न नै राम्रो हुनेछ। अनि कम बोल्नुहोला, मिठो पनि बोल्नुहोला, किनभने मिठो बोल्नाले सबैजना प्रभावित पक्कै पनि हुन्छन्। अरू पक्ष भने राम्रो रहेको छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने यहाँलाई आज स्वास्थ्य लाभ प्राप्त हुनेछ भने अनि पारिवारिक रूपमा केही अशान्ति बाहेक अरू पक्ष भने सबै राम्रो छ। राजनीतिक क्षेत्रबाट पनि यहाँले राम्रै सफलताको बिन्दुमा आफूलाई पुर्याउन सक्नुहुनेछ, किनभने आजको राजनीतिक व्यक्तिहरूसँग भेटघाटबाट यहाँको पदोन्नति हुने लक्षण पनि देखिएको छ। अरू पक्ष सबै राम्रो छन्। यहाँलाई रङको कुरा गर्ने हो भने वैजयन्ती रङ अनि अङ्कको रूपमा हेर्दा 4 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
कर्कट राशि,
कर्कट राशिहरूका लागि आज ग्रहगोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने चन्द्रमाको प्रभावबाट मन सन्तुलित हुनेछ, आनन्दित पनि हुनेछ, आँटेका कामहरू सम्पादन हुनेछन्। नवीन व्यक्तिसँग भेटघाटबाट मनमा प्रफुल्लता प्राप्त हुनेछ। अनि टाढाको लागि यात्रा गर्दै हुनुहुन्छ भने आज अलिकति विचार गर्नुहोला, यात्रा खर्चिलो र केही पीडादायी पनि हुन सक्छ। अब फेरि यात्रा गर्ने तय गरिसक्नु भएको छ, प्लेन टिकट भइसकेको छ अथवा सबै कुरा तय भइसकेको छ भने राशिफल हेर्ने बित्तिकै तनाव पनि नहुनुहोस्। त्यस्तो लागि आफ्नो इष्टदेवतालाई सम्झेर घरबाट पाइलो बाहिर निकाल्नुहोस्। तपाईँको लागि आज राम्रै सफलता नै सफलता हात मिल्नेछ। यहाँको लागि आज जग्गा जमिन र कृषि क्षेत्रबाट राम्रै आम्दानी प्राप्त हुनेछ भने राजनीतिक क्षेत्रबाट मध्यम खालको सुख प्राप्त हुनेछ। श्रीमान श्रीमती परिवारमा राम्रो प्रकारको सम्बन्ध स्थापित हुनेछ। एउटा कुरा मुद्दा मामिला क्षेत्रमा यदि अनौपचारिक रूपमा आज कुराकानी गर्दै हुनुहुन्छ, कसैलाई भेट्दै हुनुहुन्छ भने त्यति सार्थक दिनको स्वरूपबाट आज यहाँलाई देखेको छैन। यसकारण आजको भेटघाटलाई यहाँले क्यान्सल गर्दा नै राम्रो हुने देखेको छ। यहाँलाई रङको कुरा गर्ने हो भने वैजयन्ती रङ, अङ्क ग्रुपमा हेर्दा 7 अङ्क अनि दिशा भने उत्तर दिशा साह्रै महत्त्वपूर्ण रहेको छ तपाईँको लागि आजको लागि।
सिंह राशि,
सिंह राशिहरूका लागि आज ग्रहगोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने यहाँले जुन काम पहिलादेखि गरिराख्नु भएको छ त्यो कामले साह्रै राम्रो साथ दिनेछ। कपडा जन्य व्यापार, किराना, खाद्यान्न, यसै गरी औषध उपचार क्षेत्रको व्यापारले तपाईँलाई राम्रो साथ दिनेछ। आफ्नै नजिकको इष्टमित्रबाट केही धोका हुने सम्भावना पनि देखिएको छ। यसकारण आफ्नो सबै कुरा भलिभाँति सेयर नगर्नुहोस्। कुन कुरा कसलाई भन्ने कसलाई नभन्ने बडो विचारपूर्वक हामीले सेयर गर्नुपर्छ। कहिले कहिले आफ्नो कुरा भनिहाल्छौँ अनि त्यही कुराले हामीलाई दुःख दिने चेष्टा गर्छन् अरूले। यसकारण यहाँले आज यो कुरालाई विचार गर्नुहोला। कृषि क्षेत्रबाट राम्रै आम्दानी प्राप्त हुनेछ भने अनि अपरिचित काहीँबाट धन आगमन हुने पनि लक्षण देखिएको छ। विशेष गरेर यहाँलाई जग्गा जमिन क्षेत्रको व्यापारले अलि राम्रो साथ दिनेछ। रङको कुरा गर्ने हो भने यहाँको लागि रातो रङ शुभ अनि अङ्कको रूपमा हेर्दा 8 अङ्क, दिशा भने दक्षिण दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
कन्या राशि,
कन्या राशिहरूका लागि आज ग्रहगोचरको दृष्टिकोणबाट हेर्ने विवेचना गर्ने हो भने विशेष गरेर आफन्त इष्टमित्रबाट राम्रो सहयोग प्राप्त हुनेछ। आफ्नो कुरा निर्धक्क राख्ने स्वभावको यहाँको बानीबाट सबैजना बोलीले नै प्रभावित हुनेछन्। मिठो बोल्ने कलाले गर्दा अरूलाई प्रभावित पार्न सक्ने लक्षण बढी मात्रामा देखिएको छ यहाँमा। पारिवारिक सुख शान्तिमा केही कमी भने प्राप्त हुनेछ आजको लागि। अफिसभन्दा व्यापार क्षेत्रबाट केही धोका पनि हुनसक्छ, विचार पुर्याउनु होला। साझेदारी व्यवसाय गर्दै आइरहनु भएको छ भने त्यो व्यवसायमा आज केही आंशिक खटबड हुने सम्भावना देखिएको छ। यसकारण यहाँ भने कम बोल्नुहोला अथवा नजाँदा नै राम्रो हुने देखिएको छ। भोजनमा विचार गर्नुपर्ने देखिएको छ। अरू पक्ष भने राम्रो रहेको छ। आज गर्नुभएको जग्गातिरको लगानीले भने यहाँलाई भविष्यमा युटर्नको भूमिका खेल्नेछ, राम्रो लक्ष्य प्राप्त गर्नको लागि, गराउनको लागि। अरू पक्ष राम्रो रहेको छ। आफ्नो अफिसियल सेक्टरबाट यहाँलाई राम्रै सफलता प्राप्त हुनेछ। अरूको कुरा कम सुन्दा नै यहाँलाई फाइदा हुनेछ। रङको कुरा गर्ने हो भने यहाँको लागि घिउ प्रकारको रङ, हामी घिउ रङ भन्छौँ, त्यस्तो प्रकारको रङ। अङ्कको रूपमा हेर्ने हो भने यहाँलाई 1 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। आजको लागि महत्त्वपूर्ण तरिकाले यहाँले प्रयोग गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिहरूका लागि आज ग्रहगोचर दृष्टिकोणबाट विवेचना गर्ने हो भने विशेष गरेर आर्थिक क्षेत्रको दृष्टिकोणबाट आज साह्रै महत्त्वपूर्ण दिन रहेको छ भन्न सकिन्छ, किनभने यहाँको चन्द्रमाको प्रभाव र शुक्रको प्रभावको कारणबाट लगानी गरेका ठाउँबाट मनेको रूपमा आम्दानी प्राप्त हुनेछ अनि अफिसियल सेक्टरबाट जुन पैसा अड्किएको थियो त्यो पैसाबाट राम्रो यहाँले सफलता प्राप्त हुनेछ। मुद्दा मामिला अन्य प्रकारका क्षेत्रमा जुन आर्थिक लगानी गर्नुभएको थियो त्यो लगानीको रिफन्ड गर्ने एक प्रकारको माइस्ट्रोम भन्ने बन्नेछ, त्यो प्रकारको अनुकूल वातावरण पनि बन्नेछ। त्यो पक्ष हेर्ने हो भने यहाँको लागि आज साह्रै महत्त्वपूर्ण हुने देखिएको छ। अर्को पक्ष हेर्ने हो भने स्वास्थ्यको दृष्टिकोणबाट भने यहाँलाई केही आँखा सम्बन्धी टाउको सम्बन्धी रोगले केही सताउनेछ, अलिकति विचार भने पक्कै गर्नुपर्ने देखिएको छ। पारिवारिक सुख शान्ति प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रसँग मध्यम खालको सम्बन्ध स्थापित हुन सक्ला। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ, अङ्क ग्रुप हेर्दा 6 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
वृश्चिक राशि,
वृश्चिक राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट आर्थिक दृष्टिकोण र सामाजिक दृष्टिकोणमा आजको यहाँको सम्बन्ध, यहाँको उपस्थिति साह्रै महत्त्वपूर्ण हुन सक्छ। विशेष गरेर सामाजिक मान सम्मानको प्राप्तिको योग रहेको देखिएको छ। आफ्नो काम चाँडो नगर्ने यहाँको स्वभावबाट भने केही ढिला र हताशमा पनि हुन सक्छ, तर पनि नातिन यहाँको स्वभावबाट अलिकति यहाँले राम्रो फाइदा प्राप्त गर्न सक्नुहुनेछ। सानो ठुला यात्राको सम्भावना पनि देखिएका छन्। शरीरमा ढाड सम्बन्धी पीडाले यहाँलाई केही सताउनेछ भने अनि त्यसको लागि यहाँले भगवान गणेशलाई सम्झिनुपर्ने देखिएको छ। रङको कुरा गर्ने हो भने यहाँको लागि खरानी रङ अथवा मरुन रङ, अङ्क ग्रुप हेर्दा 8 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि वृश्चिक राशिका लागि।
धनु राशि,
धनु राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट चन्द्रमा र बृहस्पतिको प्रभावबाट मन प्रफुल्लित हुनेछ, आनन्दित पनि हुनेछ। आफ्नो कुरा निर्धक्क राख्ने स्वभावबाट सबैजना प्रभावित पनि हुनेछन् बोलीबाटै। पारिवारिक सुख शान्तिमा पनि केही बाधा अडचन प्राप्त हुनेछ। सानो कुराले प्रेमी प्रेमिकामा श्रीमान श्रीमतीमा खटपट हुने सम्भावना देखिएको छ। बोल्दा भने विचार पुर्याउनुहोला अनि आफ्नो काममा सजग भएर अगाडि बढ्नको लागि आग्रह गर्छु। यहाँ यदि मिडिया सेक्टरमा हुनुहुन्छ भने आज सानो कुरा बोल्दा अथवा सानो कुरा युट्युबको माध्यमबाट बाहिर ल्याउँदा पनि भाइरल हुने, धेरै भ्युजहरू प्राप्त गर्न सक्ने लक्षण भने पक्कै देखिएको छ। अझ भनौँ यहाँको लागि सामाजिक सञ्जाल आजको लागि साह्रै महत्त्वपूर्ण साथ दिने वस्तुको स्वरूपमा उपस्थित भएको छ। अरू पक्ष भने राम्रो रहेको छ। यहाँलाई रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ, अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि। यहाँको लागि ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने आज जुन कामको लागि यहाँ आँट्दै हुनुहुन्छ त्यो कामले राम्रो साथ र सफलता पनि दिनेछ। त्यति मात्र नभएर यहाँका हरेक कामहरू अलिकति चनाखोपूर्ण तरिकाले सम्पादन हुने लक्षण देखिएको छ। विशेष गरेर यहाँको लागि सेयर बजारको कारोबारले त्यति राम्रो साथ दिएको छैन, तर त्यसको लागि भने यहाँले भोलिसम्म कुर्नुपर्ने देखिएको छ। र तर जग्गा जमिन क्षेत्रको व्यवसायले भने अथवा अझ भनौँ आफ्नै व्यवसायबाट भने राम्रै कमाउन सक्नुहुनेछ। कपडा जन्ने व्यापार, त्यो पनि साझेदारी व्यापारसँग अल्मलिनु भएको छ भने केही विचार भने पक्कै गर्नुपर्ने देखिएको छ। भोजन गर्दा आज अलिकति विचार पुर्याउनु होला, नभई भोजनको कारणले विवाद हुने सम्भावना पनि बढी देखिएको छ। यहाँको लागि सेयर बजारको कारोबारको त्यो प्रकारको मनस्थिति अनि सेयर बजार कारोबार सम्बन्धीमा लगानी गर्ने जुन प्रकारको मनस्थितिले भने केही धोका पनि दिनेछ है, विचार पुर्याउनु होला। आज कारोबार नभए पनि त्यो प्रकारको मनस्थिति पनि नबनाउँदा नै उपयुक्त हुने देखिएको छ। यहाँको लागि अरू पक्ष पनि सबै राम्रो रहेको छ। राजनीतिक क्षेत्रबाट आज अलि बढी सफलता प्राप्त गर्न यहाँले सक्नुहुनेछ। पदोन्नति हुने अथवा माथिको व्यक्ति आफूलाई अलि बढी मन पराउने त्यो प्रकारको सम्बन्ध स्थापित हुनेछ। यहाँलाई रङको कुरा गर्ने हो भने वैजयन्ती रङ, अङ्क ग्रुप हेर्दा 8 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
कुम्भ राशि,
यो राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने हेर्ने हो भने यहाँले जुन कामको लागि अनवरत प्रयास गर्नुभएको थियो त्यो कामले आज किनारा पनि प्राप्त गर्नेछ।
किनारा क्षेत्रबाट यहाँले राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यति मात्र नभएर जुन प्रसङ्गमा यहाँ लागिरहनु भएको छ तत्व तरिकाबाट त्यो तरिकाले यहाँलाई राम्रो साथ दिनेछ। आफ्नो श्रीमान श्रीमती प्रेम प्रेमिकाले पनि राम्रै साथ दिनेछन्। अनि अदालती क्षेत्रबाट मुद्दाहरू क्षेत्रमा यहाँ लाग्नु भएको छ भने त्यो प्रकारको मनस्थिति अथवा कसैलाई आज भेट्ने क्रममा हुनुहुन्छ मुद्दा क्षेत्रमा भने त्यसले राम्रो किनारा भने प्राप्त गर्ने छैन। यसकारण अलिकति सजग रहनको लागि आग्रह गर्छु। बोल्दा अलिकति छिटो बोल्ने बानीले गर्दाखेरि विवादमा पनि पर्ने देखिएको छ। कसैलाई के सापट दिँदै हुन्छ भने आज अपराह्नकालमा मात्र दिनुहोला। मध्याह्न र पूर्वाह्नमा दिएको सापटले त्यति राम्रो साथ नदिन पनि सक्छ पछिका लागि। यसलाई रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ, अङ्क गुरु मेर्दा 9 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि।
मीन राशि,
यो राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट आज सामाजिक क्षेत्रमा राम्रो उल्लेखनीय यहाँले उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। के कारणले भने यहाँलाई मान सम्मान प्राप्त हुनेछ। यहाँले गर्नुभएको सानो प्रयासबाट पनि समाजमा राम्रो छाप पर्नेछ। यहाँलाई साथ दिने व्यक्तिहरू पछ्याउँदै पछ्याउँदै आउनुहुनेछन्। पहिला गाली गर्ने व्यक्तिहरू पछि ठिकै छ हाम्रै त हो भन्दै भन्दै यहाँलाई साथ दिनेछन्। फलामजन्य कारोबारबाट अथवा हार्डवेयरको बन्द व्यापारबाट पनि अलिकति विचार पुर्याउनुहोला। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ, अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ यहाँको लागि आजको लागि यो राशिहरूका लागि। त्यसैगरी यहाँहरूमा आज हामीले राशिफल प्रस्तुत गऱ्यौँ। प्रारब्ध र पुरुषार्थ जीवनको संयोग भएको हुनाले हामीले गर्ने कर्म अनि ग्रहका फलहरू उत्तिकै महत्त्वपूर्ण भएको हुनाले हामीले दुईटै पक्षलाई साथ दिनुपर्ने हुन्छ। यसको लागि यहाँहरू पनि एकदम तयार पक्कै पनि हुनुहुन्छ। दर्शकवृन्द, अब भने कुण्डली विवेचना गर्ने पालो भएको छ, प्रवचनमा प्रवेश गर्ने पालो भएको छ। त्योभन्दा अगाडि भने हामी छोटो विश्राममा प्रवेश गर्छौँ। विश्रामपछि यहाँहरू भने टेलिभिजन स्क्रिनमा देखिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरू तयार भएर बस्नको लागि म आग्रह गर्छु। यतिखेर भने हामी भने छोटो विश्राममा प्रवेश गर्छौँ। सँगै रहनुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। अध्यात्म दर्शनको यो श्रृङ्खलामा यहाँहरूलाई जानकारी गरिसकेका छौँ। यहाँहरूले अब टेलिभिजन सेटमा स्टुडियोको नम्बर देखिसक्नु भएको छ। त्यो नम्बरमा यहाँहरूले कल गर्न सक्नुहुनेछ अनि आफ्नो ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासा राख्दा पनि आफ्नो जन्मस्थान, जन्ममिति अनि जन्मिएको समय अनि सकभर हामीलाई एउटा अथवा दुईवटा मात्रै प्रश्न यहाँहरूले राख्नुपर्ने हुन्छ, किनभने त्यो प्रश्नमा मात्र डेडिकेट भएर हामीले यहाँहरूको फलादेश गर्न सक्नेछौँ। कहिले कहिले धेरै कुराहरू राखिरहँदाखेरि त्यो सबै पक्षलाई समेट्न पनि गाह्रो हुन्छ। यसकारण यहाँहरूले एउटा अथवा दुईवटा मात्र प्रश्न राख्नुहोला, त्यसको लागि यहाँहरूमा म आग्रह गर्छु। दर्शकवृन्द, यहाँहरूले हामीलाई नेपालमा, नेपालभन्दा बाहिरबाट अथवा जतासुकै क्षेत्रबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यतिखेर नेट इन्टरनेटको माध्यमबाट हामीलाई विश्वमा यहाँहरूले हेरिराख्नु भएको छ। र आजको श्रृङ्खलामा हामीले यहाँहरूलाई एउटा वास्तु टिप्स पनि प्रदान गर्छौँ। त्यो वास्तु टिप्स पनि कार्यक्रमको मध्याह्नतिर यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खलामा वास्तु टिप्स यहाँहरूमा हामी राख्छौँ। त्यो वास्तु टिप्स केसँग अन्तर सम्बन्धित रहेको छ भने हाम्रो घर परिवारमा सुख शान्ति अथवा ऐश्वर्य प्राप्ति हामी सबै चाहन्छौँ। तर हाम्रो घरमा सुख शान्ति र ऐश्वर्य प्राप्त गराउनको लागि, त्यो कुरा प्राप्त गर्नको लागि आउने अवरोधहरू के हुन् त? कहिले कहिले सामान्य कुराहरू नमिलेर पनि हाम्रो घरमा अवरोधहरू प्राप्त हुन सक्छन्। कहिले कहिले सानोतिनो कुरा हामीलाई याद नगर्नाले पनि त्यसमा आउने नेगेटिभ भाइब्राहरूले हामीलाई दुःख दिइरहेका हुन्छन्। हामीले बडो विचार गर्नुपर्ने हुन्छ, किनभने उदाहरणका लागि हामीले हाम्रो घरमा कतै फुटेको ग्लास हुनसक्छ, त्यो ग्लासलाई हामीले इग्नोर गरेका हुन्छौँ अथवा फुटेको ग्लास, चर्केको ग्लासलाई पनि दराजमा राखिरहेका हुन्छौँ। भोलि पर्सि फालौँला नि त, अहिले के छ र यसले दुःख दिएको के छ र भन्ने इग्नोर गर्छौँ, व्यवस्था गर्छौँ। तर वास्तुशास्त्रीय दृष्टिकोणबाट फुटेको भाँडाहरू, चुहेका कुराहरू, अझ विशेषतः सिसाका जन्य वस्तुहरू फुटेका छन् भने त्यसले लक्ष्मीलाई भगाउने काम गर्छ, लक्ष्मीलाई राख्ने होइन। अनि हामीलाई लाग्छ यदि सामान्य कुराले पनि के होला र, तर पक्कै पनि त्यो नवग्रहको त्यो वस्तुको प्रभाव भने हाम्रो जीवनमा पर्छ, हाम्रो घरमा पर्छ। यसकारण हामी यो कुरालाई विचार गर्नुपर्ने हुन्छ र आजको वास्तु विशेष श्रृङ्खलामा हामी यही विशेषको अन्त सम्बन्धित भएर चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। एउटा मात्र उदाहरणहरूमा हामीले प्रस्तुत गऱ्यौँ। अब बाँकी प्रसङ्गमा भने प्रवेश गर्नुभन्दा पहिला भने यहाँले हामीलाई कल गरिराख्नु भएको छ, यहाँहरूको ज्योतिषीय समस्या भनौँ अथवा जिज्ञासा भनौँ, यसको हामी पहिला समाधान गर्छौँ अनि कार्यक्रमको दौरानमै यहाँहरूमाझ हामी यो वास्तु विशेष टिप्स प्रसङ्ग यहाँहरूमाझ राख्छौँ। विभिन्न क्षेत्रबाट दर्शकले हामीलाई फलो गरिराख्नु भएको छ, फोन आइरहेको छ, तर कहिले कहिले नातिनु होला, फोन भन्ने बित्तिकै नलाग्नु पर्न सक्छ। किन भन्दा धेरै क्षेत्रबाट एकैपटक फोन गरिँदा फोन इङ्गेज हुन्छ, फोन ट्राई गर्दा गर्दा हामी दुःखी पनि हुन्छौँ। त्यतिखेर कुनै दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट,
हेटौँडाबाट को बोल्दै हुनुहुन्छ?
म अक्षरा दाहाल। म मेरो छोरीको लागि सोध्न लागेको।
हजुर हजुर, कसको बारेमा जिज्ञासा छ हजुर?
मेरो छोरीको 2066 साल,
हजुर, छोरीको जन्मतिथि भन्नुहोस् त हजुर।
66 साल,
2000 कति भन्नुभयो
66 साल, 66 साल
हजुर? हजुर,
पुस 1 गते।
यहाँको फोन त्यति राम्रो मैले सुन्न सकिराखेको छैन। 2000 कति साल भन्दै हुनुहुन्छ यहाँले? कृपया हेटौँडाबाट दर्शक आउनुभएको छ, उहाँको फोन त्यति राम्रो बुझिएको छैन।
पुस 1, हजुर 11:28 रात,
पक्कै पनि फेरि ट्राई गर्नुको लागि म आग्रह गर्छु। हेटौँडाबाट कुनै दर्शक हुनुहुन्थ्यो।
बुधबार।
दर्शकवृन्द, हामीलाई कहिले कहिले फोन सम्पर्क नलाग्दाखेरि नहुँदाखेरि हामीलाई अलिकति समस्या पर्छ अनि कहिले कहिले नेटवर्कको कारणले गर्दा फोनहरू पनि बुझिँदैन, त्यसले थोरै केही समस्या पनि पार्न सक्छ हजुरको लागि, हाम्रो लागि। त्यस्तो हुँदाखेरि फेरि रिडायल भने गर्न सक्नुहुनेछ। फेरि नेपालको मौसमलाई हेर्ने हो भने पक्कै पनि हामीलाई नेपालबाटै सम्पर्क गर्दै हुनुहुन्छ यहाँहरू, पूर्व पश्चिमबाट। नेपालको उपत्यकाको मौसमलाई हामीले क्यालकुलेसन गर्ने भने हिजो मात्र ठुलो वर्षा हावाहुरीको सम्भावना पनि देखेको छ। त्यो कारणले गर्दा पनि केही अब्सट्याकलहरू, अवरोधहरू प्राप्त हुन सक्छ नेटवर्कतिर भने त्यसको लागि यहाँहरूले हामीलाई फेरि ट्राई गर्नुहोला। अर्को दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार,
हजुर हजुर, कसको बारेमा जिज्ञासा छ यहाँमा?
म छोरीको बारेमा छ। मेरो छोरी
हजुर, छोरीको जन्ममिति भन्नुहोस् त हजुर।
जन्ममिति 2066 साल पुस 1 गते बुधबार,
2066 साल कुन महिना हजुर?
पुसको 1 गते
पुसको 1 गते। हजुर, टाइम?
राति 11:28
पुसको 1 गते 11 बजे कति मिनट भन्नुभयो हजुर?
11:28
11 बजेर 28 मिनट। बिहान अथवा बेलुका हजुर?
राति राति
राति हो
भरतपुर हस्पिटलमा।
हजुर। जन्मस्थान चितवन भन्नुभयो हजुर, भरतपुर हस्पिटल।
हजुर
2066 साल पुसको महिना 1 गते बुधबार परेको रहेछ है, 16 तारिक।
हजुर हजुर उसको के छ, कस्तो छ पढाइ, कस्तो हुन्छ उसले?
हजुर, के सम्बन्धी जिज्ञासा छ हजुर हजुरको छोरीको? प्रश्न के छ, केसमा डेडिकेट गरौँ?
हजुर उसको पढाइ सढाइ कस्तो हुन्छ, उसको रोगहरू के?
ए हजुर हजुर, ए पढाइ हजुर। यहाँको छोरीको वृश्चिक धनुराशि देखाएको छ, योबाट नाम प्राप्त भएको छ
हजुर हजुर
हजुर। हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
हजुर हस्।
हुन्छ। दर्शकवृन्द, देखेर भने हेटौँडाबाट आफ्नो छोरीको कुण्डली जिज्ञासाका लागि हामीसँग पटक पटक फोन प्रयासबाट उहाँ सफल भइसक्नु भएको छ। कुण्डली विवेचनाका लागि छोरीको विद्यास्थानको कुरा गर्ने हो भने विद्यास्थानमा बसेको सूर्य र बुधको प्रभावबाट यसलाई हामी बुधादित्य योग पनि भन्छौँ। यस्तो बुधादित्यको योग हुँदाखेरि पढाइ क्षेत्रमा अथवा अरू काम क्षेत्रमा अल्छी नगर्ने स्वभावको प्रकृतिको छोरी हुनेछिन्। तर बच्चा बेलामा भने अलिकति कस्तो प्रभाव परिरहेको छ भने राहु विद्यास्थानमा भएको कारणबाट 9 वर्षभन्दा अगाडि भने पढाउन अलिकति गाह्रो हुने, नपढ्ने हो कि बिग्रिने पो हो कि के हो कि भनेर अलिकति मन आत्तिने देखिएको छ। परिवार प्यारेन्ट्सको लागि 9 वर्षसम्म चाहिँ पढाउन अलिकति गाह्रो हुनेछ। 66 10 76, अब त यो परिवेश पनि कटिसकेको छ होइन, 9 वर्षभन्दा अगाडि अलिकति गाह्रो, त्यसपछिको प्रसङ्गमा भने पढ्नको लागि यहाँले त्यति धेरै गाह्रो बनाउनु पर्दैन, किनभने थोरै पढ्ने बित्तिकै पनि राम्रो खालको माइन्ड स्ट्रोम, त्यो मेमोरी पावर यहाँको छोरीको साथमा रहनेछ। बाढी स्थानमा शनि भएको हुनाले देखेको कुरा भनिहाल्ने स्वभाव चाहिँ हुनेछ। बोल्दा अलिकति विचार पुर्याउनु होला यहाँको छोरीले, किन भन्दा तुरुन्तै जवाफ दिइहाल्ने भनिहाल्ने यहाँको छोरीको रेडिमेड उत्तर पनि हुनेछ।
त्यति धेरै कुरा सेयर गर्न पनि अलिकति गाह्रो मान्ने छ, किन भन्दा हृदय स्थानमा बसेको शुक्रको प्रभावले गर्दा त्यति धेरै ठुलो कुराहरू सबै कुराहरू सेयर गर्न दिँदैन। तर विद्याको लागि डेडिकेटेड भएर प्रश्न गर्नुभएको छ। सूर्य र चन्द्रसँगै बसेको हुनाले गर्दा अलिकति सानो कुराले हट हुने, सानो कुरा चित्त बुझेन भने चित्त दुखाइहाल्ने, गाली गऱ्यो भने पनि रोइहाल्ने प्रकारको स्वभाव हुनेछ। तर भविष्यमा राम्रो प्रगति गर्ने, विद्यामा राम्रो शिक्षा, उच्च शिक्षा हासिल गर्ने सम्भावना देखिएको छ। विवाह गर्न अनि भविष्यमा बेबी प्लानिङ गर्दा भने अलिकति विचार पुर्याउनु होला है। आजको कुरा यहाँले सम्झिरहनु होला। अरू पक्ष पनि सबै राम्रो रहेको छ। राम्रो प्रगति गर्ने, उन्नति गर्ने, छोरी जन्मेपछि यहाँको प्रभावमा परिवारमा सुख शान्ति पनि उदाएको देखिएको छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। छोरीको साह्रै राम्रो भविष्य रहेको छ यहाँको लागि। दर्शकवृन्द, यतिखेर भने चितवनबाट हामीलाई कल गर्नुभएको थियो आफ्नो छोरीको कुण्डली विवेचनाको लागि। अर्को दर्शक फेरि आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार
हजुर
हजुर। हजुर नमस्कार
हजुर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अहिले बोल्नुभएको थियो, उहाँको मोबाइल मैले लिएर बोलेको चितवनबाट।
ए हजुर हजुर, चितवनबाट को बोल्दै हुनुहुन्छ?
म विष्णुमाया चालिसे।
हजुर, कसको बारेमा जिज्ञासा छ हजुर विष्णुमायाजी?
मेरो जेठो छोरो जेठो बुहारी।
हजुर, ज्येष्ठ छोराको भन्नुहोस्। हजुर, छोरा अथवा बुहारीमा एकजनाको देखाउनु पर्ने हुन्छ।
हजुर,
छोरा बुहारीकै एकैचोटि कुण्डली म्याचिङ गर्न चाहनुहुन्छ अथवा अरू ग्रहदशा हेर्न चाहनुहुन्छ?
मैले मेन जेठो छोरा कस्तो विवाह के अरे ग्रह दशा हेर्नको लागि हो।
ग्रहदशा हेर्नको लागि भने छोराको जन्ममिति भन्नुहोस्।
जेठो छोराको जन्ममिति 2043 साल भदौ मङ्गलबार,
हजुर, 2043 साल भदौ, भदौ कति गते? कति गते हजुर, कति गते?
भदौ 24 गते मङ्गलबार।
24 गते मङ्गलबार। हजुर, समय टाइम कति बजे हो हजुर? सुन्दै हुनुहुन्छ?
हजुर, टाइम 24 के अरे 10 बजेर 20 मिनटमा
10 बजेर 20 मिनट बिहान कि बेलुका हजुर?
बेलुका राति।
हजुर, रातिको 10 बजेर 20 मिनट। जन्मस्थान कहाँ हजुर?
जन्मस्थल चितवन जगतपुर।
जन्मस्थान चितवन। हजुर, 2043 साल भदौ 24 गते मङ्गलबार 10 बजेर 20 मिनट बेलुका,
हजुर, 20 मिनट जाँदा
होइन त? हजुर हो। यहाँको छोराको अहिलेसम्म वृश्चिक राशि तोबाट नाम हेर्दै हुनुहुन्छ, तोरण।
बिसी राशि।
हजुर, वृश्चिक राशि तोरण।
हजुर,
हजुर, के सम्बन्धी जिज्ञासा छ? अहिले त भन्नुभयो ग्रहदशा कस्तो चलिरहेको छ यस सम्बन्धी, होइन?
यसो ग्रह दशा कस्तो छ? अब विवाहित भयो, बच्चा बच्चीको जो के छ?
हजुर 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 हजुर, हुन्छ। यतिखेर पनि चितवनबाट विष्णुमाया चालिस जोड्नु भएको छ। विवाह भइसकेको छ छोराको, बच्चा बच्ची कहिले होला, के होला, कस्तो होला भन्ने उहाँमा जिज्ञासा रहेको छ। दर्शकवृन्द, पक्कै पनि आमा बाबुको मन छोराछोरीको विवाह होस् भन्ने हुन्छ। विवाह भइसकेपछि अनि नाति नातिना देख्न पाइयो भन्ने हुन्छ। अनि चाहना के हुन्छ अरे भनेर शास्त्रले कति राम्रो सूक्ति उक्ति भनेको छ। फोन काटिसकेको छ, फोनमा होल्डमा राखेर म धेरै भूमिका त बाँध्दिनँ, तर उहाँ टिभी हेर्दै हुनुहुन्छ, यहाँहरू पनि हेर्दै हुनुहुन्छ। आमाबाबुको चाहना कस्तो हुन्छ अरे भने यो छोरो बढाला, कमाई गरला, दुध भात खान देला, बुढो भइरहँला, सुख शैलमा रमुला भन्ने ती आशा मेरा। छोरीको पनि त्यही हो आखिरी। अनि आमा अथवा बाबाको चाहना पनि त्यही हुन्छ अरे। आमा अथवा बाबालाई हामीले एउटै दृष्टिकोणबाट हेर्ने हो भने ए आमा हरिनाम सम्झनुहोस्, ए बाबा हरिनाम सम्झनुहोस् भन्ने छ छोरा भए, भन्ने छ छोरी भए। अनि देला पिण्ड पानी आखिर कालमा आफै मरी गई गए। अर्थात् जुनसुकै संस्कार होस् हाम्रो हिन्दू अथवा अन्य कुनै जुनसुकै संस्कार भए पनि छोरा अथवा छोरी भएदेखि बाँचुन्जेल मिठो बस्ने खान देलान् अनि बुढेसकाल भइसकेपछि आफ्नो संस्कार अनुसार हामीलाई कर्तव्य पुरा गर्लान् भन्ने बाबाआमाको चाहना हुन्छ। पक्कै पनि सन्तानले पनि त्यो चाहना पुरा गर्नुपर्ने हुन्छ। अनि अब भने कुण्डली विवेचनातिर लाग्छ, धेरै भूमिका नबाँधिकन विष्णुमाया चालिसे हुनुहुन्छ, चितवनबाट छोराको भर्खर विवाह भएको छ, कस्तो होला दाम्पत्य जीवन भन्नुभएको छ। पक्कै पनि दाम्पत्य जीवन हेर्ने हो भने माङ्गलिक योग नै रहेको छ। यहाँको छोराको कुण्डलीमा कुण्डली म्याचिङ गरेर विवाह गर्नुभयो होला। पक्कै पनि कुण्डली म्याचिङ नगरिकन विवाह गर्नुभएको छ भने कृपया मङ्गलबार यहाँको छोराले शुद्ध वस्तु खानुहोला है। अनि श्रीमान श्रीमतीले नवविवाहित जोडीहरूले भगवान गणेशको व्रत गर्दा साह्रै हुने देखिएको छ। अब सन्तान स्थानको कुरा गर्ने हो भने विशेष गरेर राहुको र केतुको प्रभावले गर्दा पहिलो सन्तान प्लानिङ गर्दाखेरि अलिकति विचार गर्नुहोला। भगवान शिवजीको पूजा अर्चना नगरिकन सन्तान प्लानिङमा विचार नगर्नुहोला। त्यसो हुँदा पहिलो सन्तान आंशिक रूपमा हुन त केटाकेटी दुइटैको कुण्डली हेर्नुपर्ने हुन्छ, श्रीमान श्रीमती दुइटैको कुण्डली हेर्नुपर्ने हुन्छ। त्यसको लागि कहिले के कस्तो नराम्रो छ भन्नको लागि एउटै हेरेर त हुँदैन। तर यो कुण्डलीबाट मात्रै हेर्ने हो भने पहिलो सन्तान अलिकति आफूले सोचे जस्तो राम्रो नहुने सम्भावना, शारीरिक रूपमा भनौँ न अलिकति डिजेबल जस्तो हुने सम्भावना अलिकति बढी छ। यसकारण बेबी प्लानिङमा अलिकति टाइमिङको लागि विचार गर्नुहोला। अनि त्यसपछि त्यो प्लानिङको लागि भने भगवान शिवजीको पूजा अर्चना गर्नुहोला। त्यो गर्नुभयो भने यहाँका यी आउने अष्टकालहरू अलिकति राम्रो हुँदै हुँदै जानेछन्। अब टाइमको कुरा गर्ने हो भने यहाँको लागि है तत्काल त्यस्तो केतुको प्रभाव भने देखिएको छैन। कुण्डलीको क्षेत्रबाट हेर्ने हो भने यहाँको लागि विशेष गरेर टाइमिङकै कुरा गर्ने हो भने मैले केटाको लागि मात्र भन्दैछु, केटीको कुण्डली प्राप्त भएको छैन, यानि कि श्रीमान श्रीमतीको दुइटैको कुण्डली प्राप्त भएको छैन। 78 सालको माघ 28 गतेभन्दा अगाडि भने त्यति राम्रो लक्षण देखिएको छैन। किनभने 78 सालको असोजको 26 गते अगाडि भने यहाँले आफ्नो पत्नीको पनि कुण्डली देखाएर भने प्लानिङमा जान सक्नुहुनेछ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँहरू आमालाई पनि अनि बुहारीलाई पनि छोरालाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, धेरै फोन आइराखेको छ। प्रविधिमा साथ दिनुहुने मित्रहरूले मलाई जानकारी गरिराख्नु भएको छ। फोन आइरहेको छ, कसको फोन उठाउँ, एउटा फोन उठाउँदा अर्को काटिसकेको हुन्छ। त्यो व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँहरू। अब फोन लागेन भनेर नहतारिनुहोस्, एउटा दुईवटा अर्को श्रृङ्खलामा ट्राई गर्नुहोस्। त्यति पनि भएन भने यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। कालिका ज्योतिष परामर्श सेवा रहेको छ जावलाखेल नजिकै, यहाँहरू त्यहाँ आएर पनि यहाँहरूले सेवा लिन सक्नुहुनेछ। अथवा हामी टाढा छौँ, कताबाट आइरहने भन्ने यहाँहरूलाई मनमा लाग्छ भने यहाँहरूले फोनमा पनि त्यो सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अनि इमेल, इन्टरनेट, भाइबर, म्यासेन्जर, वाट्सएपको माध्यमबाट पनि यहाँहरूले हामीलाई त्यो सेवा लिन सक्नुहुनेछ। अब फोनको लागि के गर्ने भन्ने जिज्ञासा हुनसक्छ यहाँहरूमाझ। फोनको लागि भने यहाँहरूले फोन सम्पर्क गर्न सक्नुहुनेछ 98 510 44 649। फेरि भन्छु 98 510 44 649। यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर आफ्नो ज्योतिष जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूलाई वास्तु, ज्योतिष, धर्मशास्त्र तथा पूर्वीय वैदिक क्षेत्रका कुनै सेवाका लागि, समस्याका लागि अर्को दर्शक आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर,
हेलो।
नमस्कार। फोन गरेर उहाँ व्यस्त हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर नमस्कार।
हजुर हजुर, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङबाट मोहन बुढाथोकी।
हजुर, म मोरङबाट मोहन बुढाथोकी।
हजुर
हजुर मोहनजी, कसको बारेमा जिज्ञासा छ?
हजुर, नातिको बारेमा।
नातिको बारेमा?
हेलो।
हजुर हजुर, नातिको बारेमा भन्नुभयो।
हजुर,
हजुर भन्नुहोस् हजुर, नातिको जन्ममिति?
2072 साल
2072 साल कुन महिना?
4 महिना
हजुर 4 महिना
4 गते
4 गते
दिउँसो 4 बजेर 43 मिनटमा। हजुर
दिउँसो 4 बजेर 43 मिनट। जन्मस्थान कहाँ हजुर?
हजुर, मोरङै हो, नोबेल हस्पिटल।
हजुर मोरङको नोबेल हस्पिटल। उहाँको फोन विच्छेद भएको छ कुराकानी गर्दा गर्दै। 2072 साल 4 को महिना 4 गते भन्नुभएको छ। उहाँको नातिको जन्मस्थान भन्नुभएको छ। पक्कै पनि नातिको भविष्य कस्तो होला, हजुरआमाको हजुरबाको चाहना पक्कै पनि त्यही नै त हो। नातिको भविष्यको कुरा गर्ने हो भने साथमा मङ्गल रहेको छ, साथमा सूर्य र बुधको पनि योग रहेको छ। तर अलिकति सूर्यको प्रभाव कुण्डलीमा मैले देखिराखेको छु। सूर्यको प्रभाव कस्तो रहेको छ भने अष्टमी सूर्यको प्रभाव भए पनि अलिकति बच्चालाई अलिकति टाउको र आँखामा अलिकति केही न केही समस्या हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि भगवान् सूर्यलाई दर्शन गर्ने अनि सूर्यलाई पूजाहरू गराइदिने, रातो वस्तुको अलिकति बढी प्रयोग गराइदिनु होला है यहाँको नातिको लागि। त्यो हुँदाखेरि हेल्थमा अलिकति राम्रो प्रोग्रेस हुन्छ। नभएदेखि यस्तो अवस्थामा कस्तो हुन्छ भने विशेष गरेर एलर्जीहरू जस्तो हुने, सानो फोकाहरू उठ्ने, औषधिले त्यति धेरै स्विटहरू नगर्ने, केही आफूलाई बिरामी भयो भने अथवा केही भयो भने औषधिले पनि त्यति राम्रो प्रयोग नगर्ने सम्भावना हुन्छ। त्यति मात्र सूर्यको मात्र जल चढाउने अथवा सूर्यको पूजा गर्ने, कुनै गुरु ब्राह्मणहरूलाई सूर्यको जप गराउने गरिदिने होला। त्यति गर्नुभयो भने यहाँको नातिको भविष्य अत्यन्त राम्रो रहेको छ। सबै ग्रहहरू उच्च स्थानमा छन्, अत्यन्त राम्रो प्रगति गर्न सक्छन्। रोगको क्षेत्र मात्र डेडिकेट गरे अरू पक्ष त सबै राम्रो रहेको छ। यहाँको नातिको लागि राम्रो प्रगति गर्न सक्ने, परिवारको नामहरू पनि राख्ने, अनि इज्जत र पैसा दुइटै चाहने प्रकारको यहाँको नाति हुनेछन्। अत्यन्त भाग्यमानी व्यक्तिको स्वरूपमा पनि देखेको छ। 78 सालको असारको 13 गतेसम्म भने सामान्य चोटपटकबाट र आगोबाट अलिकति केयर गर्नुहोला। त्यस्तो ठुलो दुर्घटना हुने भन्ने चाहिँ होइन, तर अलिकति चोट लागिहाल्ने, सानो खद्दा लागिहाल्ने र त्यसपछि सानो पोलिहाल्ने, फोकाहरू त्यस्तो उठिहाल्ने त्यस्तो सम्भावना भने अलिकति देखिएको छ। ठुलो लक्षण नराम्रो खालको प्रभाव चाहिँ होइन, तर केही नराम्रो केही भाव पनि पक्कै पनि देखिएको छ। अलिकति विचार गर्नुहोला। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूमा आज हामीले कुण्डली विवेचना गरिराखेका छौँ र कुण्डली विवेचना गर्दा अहिले पनि यहाँहरूलाई जानकारी गराए, फोन सम्पर्क भएन भने यहाँहरूले 9851044649 यो मोबाइल नम्बर हो, यहाँ सम्पर्क भने गर्न सक्नुहुनेछ। फेरि दोहोऱ्याउँछु, 9851044649। दर्शकवृन्द, अब यहाँहरूमा आज हामी वास्तुको टिप्सको जुन श्रृङ्खला राख्ने भनेका छौँ त्यो श्रृङ्खला राख्छौँ है। वास्तुको श्रृङ्खला के छ भने घरमा शान्ति, सुख र ऐश्वर्य यो तीनवटा वस्तु कसरी भित्र्याउने। सबैको चाहना त्यही हुन्छ, शान्ति प्राप्त होस्, सबैको इच्छा पनि त्यही हुन्छ भने त्यस्तो प्रकारको इच्छालाई कसरी व्यवस्थापन गर्ने भन्ने मुख्य प्रसङ्ग छ। दर्शकवृन्द, अब यसको लागि लामो हुनसक्छ प्रवचनको श्रृङ्खलामा व्यक्त गर्दा, यहाँहरूमा म टिप्सको स्वरूपमा व्याख्या गर्छु, यसलाई बुँदागत स्वरूपमा व्याख्या गर्छु। आफ्नो घरमा वास्तुदोष देखिएको छ भने, यानि कि आफ्नो घरमा अलिकति शान्ति प्राप्त भएको छैन, अशान्ति जस्तो भएको छ, घरमा छिरेपछि अनफ्रेस जस्तो हुन्छ, यत्तिकै थकै लागे जस्तो स्वभाव त्यस्तो हुन्छ भने विचार गर्नुहोस्, यहाँको घरमा वास्तुदोष राम्रो मिलेको छैन। त्यसको लागि चेक आफैले पनि गर्न सक्छौँ, किनभने आफूले भने जस्तो नहुनु अनि खर्च बढ्दै बढ्दै रहनु, त्यस्तो प्रकारको कारणले गर्दा हाम्रो घरमा वास्तुदोष भएको हुनसक्छ। त्यो वास्तुदोष आफूले पहिला चिनिसकेपछि अब घरमा भएको वास्तु निराकरण गर्नका लागि के गर्ने त भन्ने प्रसङ्ग यहाँहरूमा राख्ने चाहना गर्दा गर्दै अर्को दर्शक आइसक्नु भएको छ। उहाँको पहिला एउटा जिज्ञासा राख्छु अनि वास्तुमा प्रवेश गरौँला। नमस्कार हजुर।
हजुर गुरुजी नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट म अर्जुन कुमार श्रेष्ठ बोलेको।
हजुर
मेरो नातिको विषयमा, नातिनीको विषयमा सोधौँ भनेर।
हजुर, भन्नुहोस् भन्नुहोस् हजुर।
हजुर,
अर्जुनजी,
मेरो नातिनीको तपाईँको 2073
2073 साल कुन महिना?
हजुर 8 महिना 6 गते सोमबार,
8 महिना 6 गते सोमबार, समय
समय 1 बजेर 6 मिनट
1:06, रातिको कि दिउँसोको?
PM लेखेछ हजुर। यो हस्पिटलमा, बुटोल हस्पिटलमा जन्मेको।
ए PM लेखा छ हजुर।
हजुर,
बुटवल भनेपछि रूपन्देही जिल्ला पर्यो हजुर।
रूपन्देही पऱ्यो। हजुर हजुर
हो हो हजुर। 2073 साल मक्सिर 6 गते भन्नुभयो होइन त?
हजुर हजुर
मक्सिर 6 गते दिउँसो 1:06 रूपन्देही बुटवलमा जन्मिनुभयो हजुर।
हजुर हजुर।
के छ नातिनीको बारेमा के सम्बन्धी जिज्ञासा छ?
सबभन्दा ठुलो समस्या हजुर, उहाँ 2 वर्ष हुँदाखेरि उहाँको बुवा बित्यो।
हजुर हजुर हजुर,
अनि मेन कुरा के भने म पनि अब हाम्रो परिवारमा बुहारी, एक महिला बुहारी अनि नातिनी अनि म छु, 3जना परिवारमा।
हो हो, हजुर हजुर
अब अन्तिमसम्म हामीहरू तिनटै परिवारसँगै हुन्छौँ कि हुँदैन भन्ने त्यही एउटा इच्छा।
हजुर
हजुर,
हजुर हजुर, हुन्छ हुन्छ, म कुण्डली विवेचना गर्नेछु है त अर्जुनजी, हेर्दै गर्नुहोला।
हस्।
हुन्छ। दर्शकवृन्द, देखेर बुटवलबाट रूपन्देहीबाट अर्जुनजी जोड्नु भएको छ। उहाँले कुण्डली विवेचनाको लागि समस्या राख्दा राख्दै अलिकति मन छोयो उहाँको प्रश्नले। भन्नुभयो नातिनी 73 सालमा जन्मेकी नातिनी छ, छोरा नभएको अवस्था देखिएको छ अनि उहाँको जसले फोन गर्नुभयो उहाँको पत्नी पनि नभएको अवस्था देखिएको छ। भनेपछि बुहारी हुनुहुन्छ बच्चाको आमा, अनि त्यसपछि ससुरा बाबा यानि कि अर्जुनजी मात्रै हुनुहुन्छ। र उहाँको प्रश्न छ अन्तिम अवस्थासम्म हामी तिनजनाको अवस्था कस्तो होला भन्ने प्रश्न राख्नु भएको छ। अलिकति पारिवारिक महत्त्वपूर्ण प्रश्न पनि हो पारिवारिक क्षेत्रको लागि। यो प्रश्नलाई म अलिकति बढी टाइम लिन्छु दर्शकवृन्द, किनभने यो प्रश्नले हामी सबैको मन अलिकति छोएको हुनसक्छ। यस्तो अवस्थामा अब आशाको केन्द्रबिन्दु भनेको एउटा नातिनी मात्रै हो, ससुराको लागि र बुहारीको लागि उनले कतिको प्रति साथ दिन्छन्, यो कुण्डलीलाई मैले डेडिकेट गरेर हेर्नेछु। नातिनीको पहिला भविष्यको लागि प्रसङ्ग हेर्ने हो भने साथमा बसेको सूर्य र बुधले बुधादित्य योग पनि बनाएको अवस्था छ। तर बुधादित्य योगको अवस्था हेर्ने भने सूर्यको प्रभाव कस्तो छ भने पावरलेस सूर्य रहेको छ। यसकारण आइतबार भगवान सूर्यलाई जल चढाउने, बिहान सूर्य उदाउने बित्तिकै नातिनीलाई सूर्यको दर्शन गराउनुहोला है। अर्जुनजी यहाँले यो सुन्दै हुनुहुन्छ यो कुराका लागि एउटा। दोस्रो कुराको प्रभाव कस्तो रहेको छ भने तर शनिको प्रभाव उच्च भएको हुनाले गर्दा अब यहाँ अलिकति आयु पनि विवेचना गर्नुपर्ने हुन्छ। नातिनीको अवस्था कस्तो होला त भनेर आयु विवेचना गर्नुपर्ने हुन्छ। आयुकारक ग्रहलाई मारक स्थानको प्रसङ्ग हेर्ने हो भने अष्टम मारक स्थान अष्टमाद अष्टम तथा तयोरूपी व्ययस्थान मारक स्थान मुच्यते भनेर संस्कृतको श्लोकले त्यसरी व्याख्या गर्छ जात अलङ्कारमा। भने यहाँ आयुकारक ग्रहको स्वरूपमा देखिएको हो बृहस्पति र त्योभन्दा ठुलो आयुकारक ग्रह रहेको छ मङ्गल। र मङ्गलको प्रभावको युतिको कारणलाई हामीले हेर्ने हो भने व्यस्थानमा मङ्गल रहेको छ। मङ्गलको स्वभावको प्रकृति हेर्ने हो भने यौवन अवस्था रहेको छ, एक दोस्रो स्थानमा बसेको प्रसङ्ग छ। भने अर्जुनजी नातिनीको आयुलाई विवेचना गर्ने हो भने उहाँको अत्यन्त लङ लास्टिङ नै आयु रहेको छ। आयु क्षेत्रको लागि त्यस्तो धेरै चिन्ता मान्नुपर्ने त्यस्तो अवस्था प्राप्त भएको छैन। यसकारण अन्तिम अवस्थासम्म यहाँको नातिनीले यहाँलाई राम्रोसँग साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। तिनजना बाँकी हुनुहुन्छ भन्नुभएको छ परिवारमा, यो तिनजनाको सहकार्यले राम्रो भूमिका खेल्नेछ। 79 सालको पुसको 10 गतेसम्म भने केतुको दशा भएको हुनाले अहिले दुईटा काम गरिदिनुहोस् नातिनीको लागि। के के काम भन्दा एउटा आइतबार सूर्यलाई जल चढाइदिनुहोस् अथवा सूर्य उदाउने बित्तिकै बिहान नातिनीलाई उदाउँदै गरेको सूर्यमा राख्नुहोस् एउटा। दोस्रो भगवान शिवजीको पूजा गराइदिनु होला। अनि अर्को एउटा के आग्रह गर्छु यहाँको लागि भने पक्कै पनि बुटोल भनेपछि यहाँलाई काठमाडौँ पक्कै पनि थाहा छ, ललितपुरमा रहेको बगलामुखी देवीको मन्दिर रहेको छ। ललितपुरमा बगलामुखी देवीको पूजा अर्चना गरेर एउटा बगलामुखी यन्त्रलाई सानो बनाएर त्यसमा केही जगाएर त्यो यन्त्र स्थापना गरेर यहाँको नातिनीको घाँटीमा अथवा कम्मरमा यन्त्र लगाइदिनुहोस्। त्यस्तो गर्दाखेरि के हुन्छ भने विशेष गरेर अष्टमी स्थानमा बसेको बृहस्पति त्यसको अलिकति आयुकारक पनि भएको हुनाले गर्दा त्यसको दुष्प्रभाव नराम्रो प्रभाव रोकियोस् भन्नको लागि भने यस्तो गर्नुपर्ने हुन्छ। यति गराइदिनु भयो भने यहाँको नातिनीको दीर्घायु हुनेछ, पछिसम्म यहाँको परिवारले राम्रोसँग साथ र सहयोग प्राप्त गर्नेछ। यहाँले अझ बुझ्नु भएन भने पछि हामीलाई सम्पर्क गर्नको लागि आग्रह गर्छु। उपाय धेरै हुन सक्छन्। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, अब भने वास्तु टिप्स यहाँहरूमा फटाफट राख्ने बेला भएको छ। वास्तु टिप्स बुदागत रूपमा भन्छु पाँचवटा। घरमा सुख शान्ति र ऐश्वर्य प्राप्त गर्नको लागि एक नम्बरमा फुटेको भाँडाहरू, सिसाहरू अथवा जेसुकै फुटेको भए पनि, ग्लासहरू चर्केको भए पनि घरभित्र नराख्नुहोस्। फुटेको वस्तुले तपाईँको घरमा अशान्ति मचाउँछ। नम्बर 1। नम्बर 2, घरमा सुख शान्ति प्राप्त गर्नको लागि सन्ध्याकालमा र बिहान उज्यालो हुने बेलामा घरलाई अँध्यारो नपार्नुहोस्। बिहान 7 बजे 8 बजीसम्म शयन गर्ने अनि बेलुका अबेला बस्ने बानी पनि हुनसक्छ। तर वास्तुशास्त्रको दृष्टिकोणले जसको घरमा सन्ध्याकालमा बत्ती बल्दैन अनि दीप प्रज्वलन हुँदैन, बिहान दीप प्रज्वलन हुँदैन भने त्यो घरमा नेगेटिभ तरङ्ग भाइब्राहरू यानि कि नकारात्मक तरङ्गहरू पैदा हुन्छन्, त्यसले अशान्ति निम्त्याउँछ। दुईटा कुरा। तेस्रो नम्बर, घरमा सुख शान्ति प्राप्त गर्नको लागि परिवारका सदस्यले अन्डरस्ट्यान्डिङ यानि कि बुझाइलाई गलत नबुझ्नुहोस्। हामी चाहन्छौँ हामीले भनेको जस्तै हुनुपर्छ। छोरा चाहनुहुन्छ भनेको जस्तै, बुहारी चाहनुहुन्छ भनेको जस्तै, सासू ससुरा भनेको जस्तै, सबैले भनेको जस्तै चाहने हो भने अरूले भनिदिएको मान्दैन चाहिँ को त नि। यसकारण अरूले भनेको पनि कुरालाई स्वीकार गर्ने यानि कि कम्प्रोमाइज गर्ने गर्नुपर्छ। संसार चल्ने नै कम्प्रोमाइजबाटै हो। अर्को पोइन्टमा घरमा सुख शान्ति प्राप्ति गर्नको लागि जहिले पनि सकारात्मक सोच र क्रियाशील रहनुहोस्। आलस्य रहनाले अनि क्रियाशील नरहनाले गर्दा अशान्ति प्राप्त हुन्छ। अनि घरमा वास्तुदोष जस्तै बेड मिलेको छैन अथवा ढोका मिलेको छैन, किचन मिलेको छैन भने त्यसलाई सकभर मिलाउने प्रयास गर्नुहोस्। अब त्यति गर्दा पनि मिलाउन मिलेन, केही पनि गएन भने कम्तीमा आफ्नो ढोकाभन्दा माथि एउटा स्वस्तिक अथवा ओमको चिन्ह राख्नुहोस्। त्यसले तपाईँको समग्र घरको वास्तुदोष, बिग्रेको वास्तुदोषलाई राम्रो बनाउँछ। अनि मुख्य ढोकाको दुईतिर सानो सानो घडामा जल भर्नुहोस्, त्यो जल डेली चेन्ज गर्ने गर्नुहोस्, त्यसले तपाईँलाई शान्ति दिन्छ। अब किचनको वास्तु मिलेको छैन भने तामाको भाँडामा जल राखेर, एउटा खड्को रूपमा तामाको भाँडामा जल राखेर त्यसलाई परिवर्तन गर्दै गर्नुहोस्। दर्शकबिन, कम्तीमा यति मात्र हामीले काम गऱ्यौँ भने हाम्रो परिवारमा, हाम्रो घरमा सुख शान्ति प्राप्ति हुन्छ। यो उपाय यहाँहरूले गर्न सक्नुहुनेछ। दर्शकबिन, यहाँहरूमा बसेर भलाकुसारी गर्ने रहर हुँदाहुँदै पनि एउटा निश्चित समयमा हामी बाँधिनुपर्ने हुन्छ।
आजको श्रृङ्खलाबाट भने लगभग बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूले सम्पर्क गर्नुभयो, फोन गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसको फोन लागेको छैन यहाँहरूले हामीलाई 9851044649 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो आग्रह गर्दै प्रविधिमा साथ दिनुहुने मित्रहरूका साथ यति बेरसम्म कल गर्नुहुने, कल ट्राई गर्नुहुने, हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति अनि नेट इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट हामीलाई पछिसम्म पनि हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति हार्दिक आभार प्रकट गर्दै प्रस्तुता म ज्योतिषी बालचन्द्र अधिकारी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा माग्दछु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।